सबैलाई नमस्कार, म अर्जुन भुसाल। केही दिनको मेरो पारिवारिक कामका कारण म अलि व्यस्त थिएँ। परिवारमा छोरी आएको एउटा उत्सवमा हामी थियौँ र यो लगभग एउटा चरणमै खुसियालीमै छौँ हामी। तैपनि यो अफिसमा धेरै समस्याहरू आएको कारणले आज म आफ्नै अफिसमा आएर केही समस्याहरू तपाईँहरूलाई अवगत गर्दैछु। विशेष गरी छोरा सम्पर्कविहीन भएर 14 वर्षीय सुजन परियार सम्पर्कविहीन भएर सबिता परियार आमा खोज्न आउनुभएको छ। आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर भेटिने आशामा चितवन भरतपुरसम्म आउनु भएको छ।
मेरो घर सिरानचोक उपल्लो गोरे 7 नम्बर। म यसरी मेलामा जान्छु बाबु हिँड मेलामा जाऊँ भनेर भनेको थिएँ मैले। मेला जान्न मम्मी आज म सक्दिनँ भनेर भन्यो। अनि त्यसो भए घरमा बसेर मकै भाँचेर बस बाबु दिदीभाइ भएर भनेर हामी मेलामा गयौँ। मेलाबाट आउँदाखेरि घर आनि रहन्छ, आउँथेन। त्यसरी नआउने बच्चा गएन होला भन्ने सोच्यो। तर पछि फोन गरौँ भने नि मोबाइल पनि बिग्रेको, नम्बर नभए। अनि पछि देवरले उता काठमाडौँबाट फोन गरेर बाबुलाई खोज्न पऱ्यो, धेरै दिन भइसक्यो हराएको, कता गयो आफन्तमा सोध्नु जति सबै ठाउँमा सोधिसकेँ, एकचोटि जोबारी चौकी जानु भनेर भन्नुभयो। अनि जोबारी चौकी गएको। अनि जोबारी चौकीबाट पनि 2 दिनसम्म बाटो हेरेँ, फोन आएन। नआएपछि मिडियामा बोल्छु भनेर गोर्खा गएँ, पार्वती गोर्खालीबाट गोर्खा गएँ। अनि त्यहाँबाट नि हिजो सरलाई फोन गरेको, सरले यतै पठाइदिनु भनेर भन्नुभयो। त्यहाँबाट फेरि यतै आएको।
सिरानचोकदेखि उहाँ चाहिँ उपल्ले चौर सिरानचोकदेखि आउनुभएको हो। मामा घर जान्छु भनेर 29 गते निस्किएको सुजन परियार आजका दिनसम्म अत्तो पत्तो छैन। परिवारले खोज्न धेरै प्रयत्न गर्नुभयो। बुझ्नुपर्ने खोज्नुपर्ने कहाँ पाइन्छ आफ्नो छोरा, कहाँ भेटिन्छ भनेर बुझ्न परिवार जुट्नुभयो, तर कहीँ कतै केही खबर आएन। यो चिन्तामा एउटा परिवार छ। आज यो परिवारलाई जुन पीडा परिरहेको छ, यो पीडाको बेलामा यदि सबैजनाले सुजन परिवारको खोजीमा जोडिदिनुहोस्। भर्खर 13-14 वर्षको बच्चा कहाँ गयो भन्ने कुराले धेरै पीडा थपिएको छ र पछिल्लो समय बालबच्चाहरू हराउने घटनाहरू, आफू धेरै उमेरका पनि मान्छेहरू हराउने घटनाहरू बढिरहेका छन्। त्यसकारण सबैजनालाई यो खबर प्रवाह गर्न र कहीँ देखे 9804129383 उहाँहरूको नम्बर अथवा हाम्रो नम्बर 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। बाँकी आमाले केही भन्दै हुनुहुन्छ, पुरा भिडियो हेर्नुहोला।
मेरो घर सिरानचोक उपल्लो गोरे 7 नम्बर। म यसरी मेलामा जान्छु बाबु हिँड मेलामा जाऊँ भनेर भनेको थिएँ मैले। मेला जान्न मम्मी आज म सक्दिनँ भनेर भन्यो। अनि त्यसो भए घरमा बसेर मकै भाँचेर बस बाबु दिदीभाइ भएर भनेर हामी मेलामा गयौँ। मेलाबाट आउँदाखेरि घर आनि रहन्छ, आउँथेन। त्यसरी नआउने बच्चा गएन होला भन्ने सोच्यो। तर पछि फोन गरौँ भने नि मोबाइल पनि बिग्रेको, नम्बर नभए। अनि पछि देवरले उता काठमाडौँबाट फोन गरेर बाबुलाई खोज्न पऱ्यो, धेरै दिन भइसक्यो हराएको, कता गयो आफन्तमा सोध्नु जति सबै ठाउँमा सोधिसकेँ, एकचोटि जोबारी चौकी जानु भनेर भन्नुभयो। अनि जोबारी चौकी गएको। अनि जोबारी चौकीबाट पनि 2 दिनसम्म बाटो हेरेँ, फोन आएन। नआएपछि मिडियामा बोल्छु भनेर गोर्खा गएँ, पार्वती गोर्खालीबाट गोर्खा गएँ। अनि त्यहाँबाट नि हिजो सरलाई फोन गरेको, सरले यतै पठाइदिनु भनेर भन्नुभयो। त्यहाँबाट फेरि यतै आएको।